सम्पूर्णमा नमस्कार। यति बेला म ताराखोला गाउँपालिका 1 माझखर्कमा छु। आज हामी आदरणीय फुपू हाम्रो राममाया छेत्रीको हामी आज ढुङ्गा खानी चाहिँ अवलोकन गरेर भर्खर फर्कियौँ र तपाईँहरूलाई मैले पृष्ठभूमि पनि बताइसकेको छु। ढुङ्गा खानी देखिसक्नु भएको छ र ढुङ्गा खानीबाट लगभग यहाँबाट 1 किलोमिटर जति झन्डै बोकेर ल्याउनुपर्छ। त्यहाँसम्म चाहिँ बाटोघाटो पुगेको छैन। यसरी चाहिँ ढुङ्गाहरू बोकेर यहाँसम्म ल्याइन्छ र यहाँबाट यसरी हेर्नुहोस् बाटो यहाँसम्म आएको छ। हाम्रो यहाँनिर चाहिँ हाम्रो फुपूको घर, हामी फुपूको घरमा आज ढुङ्गा ल्याउनको लागि हामी धम्जा स्थित गाउँ विष्णु मन्दिर ढुङ्गा लिन भनेर आएका छौँ। यति बेला यहाँ यो पाण्डव खानीको लागि ढुङ्गा जाँदैछ। यहाँ फुपूले यति बेला ढुङ्गा नाप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ यी यसरी चाहिँ ढुङ्गा बोकेर यहाँ लिएर राखिएको छ, स्टोर गरिएको छ र यहाँबाट गाडी घोडामा चाहिँ यहाँबाट यसरी चढाइन्छ। हेर्नुहोस्, यसरी चाहिँ ढुङ्गा लोड गर्ने कार्यक्रम चलिरहेको छ। आज हामी धम्जाबाट यतापट्टि हाम्रो सूर्य भाइ, म लगायत हामी धेरैजना आज हामी हाम्रो साना भाइहरूले पनि आज उहाँको शैक्षिक भ्रमण भयो, भाइहरूले पनि आज ढुङ्गाको खानी हेरे र हामी पनि म पनि जीवनमा पहिलोपटक ढुङ्गा खानी कस्तो रहेछ भन्ने कुरा आज हामी प्रत्यक्ष रूपमा हेरियो, देखियो। साँच्चीकै पनि यो ढुङ्गा खानी हेर्दाखेरि अत्यन्तै एउटा जिउलाई चाहिँ एउटा जोखिममा राखेर साँच्चीकै पनि प्राणलाई एउटा बाजी राखेर काम गर्नुपर्ने जस्तो देखियो। त्यहाँ हेर्दाखेरि अत्यन्तै मानिसले भन्छन् ढुङ्गा खानी अत्यन्तै सहजै तरिकाले ढुङ्गा आयात गर्न सकिन्छ होला भन्ने जुन हामीले देख्न सक्छौँ, तर साँच्चीकै पनि त्यो भन्नेभन्दा पृथक छ।
डरायो पसिना त आएन। यस्तो फेरि गर्मी सिजनमा चिसो हुन्छ, जाडो सिजनमा फेरि तातो हुन्छ भित्र।
हामी यसरी चाहिँ आज ल हेर्नुहोस् है, मैले थोरै झलकको लागि यसरी ल हेर्नुहोस्, यो पाण्डव खानी जाँदै गरेको ढुङ्गा है त, ट्र्याक्टरमा लोड हुँदैछ, देख्न सक्नुहुन्छ।
ठ्याक्कै उल्टो छ।
ल हेर्नुहोस्, नेपालका विभिन्न ठाउँहरूमा यहाँबाट चाहिँ निर्यात गरिन्छ ढुङ्गाहरू। माझखर्कको ढुङ्गा भनेपछि साँच्चीकै पनि प्रसिद्ध छ, देख्न सक्नुहुन्छ। हामी आज ताराखोला गाउँपालिकाको माझखर्कमा छौँ है त। यो जानकारीको लागि मैले थोरै भिडियो कैद गरेँ, एउटा सम्झनाको लागि। यसरी ढुङ्गाहरू राखिएको छ। ल हेर्नुहोस्, छाउने ढुङ्गा, स्लेट ढुङ्गा, ल हेर्नुहोस् यसरी चाहिँ ढुङ्गाहरू, ल हेर्नुहोस् विभिन्न प्रकारका ढुङ्गाहरू छन्, साइज अनुसारका ढुङ्गा छन्, आवश्यकता अनुसार हामीले लान सकिन्छ।
ल यसलाई नि मिलाइ।